पैसाले मान्छेलाई अन्धो बनायो। यस्तो राम्रो घर बनाएर यत्तिकै छोडेर गए। अब उनीहरू फर्केर नआउने भएपछि बेच्न लागेका।
त्यस्तो केही नराम्रो भएर छोडेका त होइन?
किन त्यस्तो हुनु हजुर, यहीँ बसेर पढेका छोराछोरी धनी छन्। अब छोरा बुहारी सबै विदेशमा, उनीहरू नेपाल फर्केर आउँदैनन्। गाउँमा बुढाबुढी बाबुआमा मात्रै भयो भनेर छोरा बुहारीले सहरमा घर बनाएर राखेका छन्। त्यही भएर यो घर खाली भएको। यो घर त साह्रै लक्षणको छ नि हजुर। मन पर्यो भने हजुर किनेर बस्दा हुन्छ। मेरो आफ्नै घर छ, नत्र मै किनेर बस्थेँ।
कतिमा दिन्छन् तपाईँलाई केही थाहा छ?
मलाई त रेखदेख गर्न मात्रै राखेका। यहाँको सबै खेतीपाती मैले नै हेरेको छु। खेतीपाती गरेर थन्क्याएर राखिदिएको छु। उहाँहरूको राखन धरन सबै यतै छ। बेला बेला आएर घर सफा गरिदिन्छु। त्यो बाहेक पैसा कति पर्छ मलाई के पनि थाहा भएन। फोन नम्बर दिन्छु, हजुरहरू आफै कुरा गर्नुहोस्।
तपाईँहरू कुरा गर्दै गर्नु, म एकछिनमा आउँछु। हेलो,
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। तिमीलाई कस्तो छ?